मेघा दिदीलाई बोलाएर फेरि हिमेश सरलाई चाहिँ नबोलाए भन्नु होला, हिमेश सर चाहिँ काठमाडौँमा हुनुहुन्न। यो ब्याग छ अनि यो पर्फ्युम एकदमै राम्रो छ। अनि thank you so much होइन। उहाँ को कोले पठाउनु भएको चाहिँ म पछि सबै बर्थडे सकेपछि मेरो रुमहरू छोडिरहेको छु, बिचरा रुमहरूलाई बाई बाई भनेर म चाहिँ लागेँ है त। कहाँ पुग्छु तपाईँहरूले देखिहाल्नु। यस्तो मात्रै लाउँछु, हिल लाउँछु ठुलो। अनि मलाई सबैजनाले तपाईँले सानो हिल सानो चाहिँ कहिले लाउनु। अनि मेघा दिदीको पनि धेरै कुराहरू हेर्छु के, उहाँलाई गालीहरू पनि आइरहेको हुन्छ के के, तर पनि उहाँ स्ट्रङ भएर लागिरहेको। अनि म चाहिँ यहाँ बस्नु नसकेर है लाग्दैछु। त्यो चाहिँ कहाँ। हेलो गाइस, नमस्ते, सेवा छु, स्वागत छ सुम्निमा खालिङ च्यानलमा। म त सन्चै छु, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, त्यही आश राखेको छु। अनि आज चाहिँ म के भिडियो लिएर आएको छु भने म चाहिँ घर छोडेर जाँदैछु। यत्रो ब्यागमा सामान लगेर कहाँ जाँदैछु त म, त्यो त तपाईँहरूले अलिअलि टाइटल हेरेर थाहा पनि पाउनु भइसक्यो होला है। फेरि म कहाँ जाँदैछु त फुल भिडियो हेरेपछि थाहा पाउनुहुन्छ है त। आज म यो ब्यागमा कपडाहरू हालिसकेको छु, फेर्ने कपडाहरू त होइन। अनि म चाहिँ यहाँ बस्नु नसकेर है लाग्दैछु। त्यो चाहिँ कहाँ हो तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नु भएपछि थाहा हुनेछ। अनि तपाईँहरूलाई त थाहै छ, मैले भनिरहेको हुन्छु, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन होइन। अनि म चाहिँ मेरो चाहिँ यो 27 गते भोलि पर्सिको दिन बर्थडे हो होइन। वैशाखमा जन्मेको मान्छे हो, राम्रो हुन्छ अरे भने आफ्नै तारिफ गरेको, जोक गरेको होइन। बर्थडे आउनुभन्दा अगाडि नै एक दुईवटा हिजो अस्ति गिफ्टहरू आइसकेको थियो है। फेरि यो अलिक यो पनि गिफ्टै हो है, फेरि अस्तिको मेरो भाँच्यो होइन, यो पनि गिफ्टै हो। यतिकोमा चाहिँ ठिकै। फेरि मैले चाहिँ भिडियो बनाउनु त जहिले टाउको काट्छ अरे के, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ मेरो गिफ्टहरू बर्थडेमा आइपुग्नु नसक्नु हुनेहरूले गिफ्टहरू दिनु भइसकेको छ, पठाउनु भएको छ। यो ब्याग छ, कति क्युट उल्टा भएछ है, यो ब्याग छ। अनि यो पर्फ्युम एकदमै राम्रो छ। अनि thank you so much होइन। उहाँ को कोले पठाउनु भएको चाहिँ म पछि सबै बर्थडे सकेपछि, कस्तो मिठो छ, कस्तो राम्रो छ है, बाहिरबाट पठाउनु भएको होइन। अनि को कोले पठाउनु भएको चाहिँ भन्ने छु। अनि अरू पनि छ। यो सुज त के हुनु, हिलमा म चप्पल कहिले उसमा लाउँदिनँ। यो चाहिँ गिफ्ट होइन है, फेरि यो चाहिँ मैले नै बर्थडेको लागि किनेको, किनकि 2 वर्षपछि बर्थडे मनाएको होइन। मनाउने भन्नाले त्यस्तो ठुलो मनाउने होइन, आफू खुसी हुने, त्यो दिन जोस् म जन्मेको दिन हो भनेर होइन। अहिलेसम्म संसारमा बाँचिरहेको छु, जस्तै दुःख कष्टलाई पार गरेर भए पनि यति वर्षसम्म छु है संसारमा भनेर खुसी मनाउने हो। 2 वर्षसम्म मनाएको थिइनँ। अनि मेरो बर्थडे क्युट ड्रेस छ, क्युट ड्रेस छ यो चाहिँ है। मोटी छु, यस्तो यस्तो ड्रेस म लाउँदिनँ आजभोलि। म चाहिँ कम्फर्टेबल यत्रो टी सर्ट होइन, कुनै ड्रेसै हुँदैन मलाई, ड्रेसै हुँदैन कुनै मोटाएर चाहिँ। अनि यो वान पिसहरू यस्तो त झन् हुँदै हुँदैन, पुरानो कपडाहरू एउटा पनि हुँदैन मलाई। त्यो भएकोले गर्दा चाहिँ टेन्सन छ है। तर पनि म घट्छु, किनकि अहिले दबाईहरू खानु छ धेरै होइन, औषधिको कारण पनि हो यो औषधिहरू बोकेको छु मैले सबै होइन। लोरी पनि साह्रो परिहाल्यो भने खानुपर्छ मैले, औषधि चाहिँ साथमा हुन्छ, किनभने गाह्रो भयो भने त खानुपर्छ। त्यो भएकोले गर्दा यहाँ छ है। यहाँ मेरो कपडाहरू पनि रहेछ, मोजाहरू पनि रहेछ फेरि पुरानो अस्तिको। अनि अब यो गिफ्टहरू चाहिँ, यहाँको गिफ्टहरू चाहिँ अब यो चाहिँ अहिले लगेर जाने हो। म कहाँ जाँदैछु, यो कपन छोडेर जाँदैछु म। यो चाहिँ मेरो गिफ्टहरू, क्युट क्युट गिफ्ट दिनुभएकोलाई thank you. अनि उहाँहरू को कोले दिनुभएको पनि भन्ने छु होइन म। अनि त्यसपछि म चाहिँ अब यो बर्थडेको ड्रेस त लगेर जानु पर्यो नि त, बर्थडे त उता मनाउने हो। यो चाहिँ म आफै किनेको गिफ्ट होइन, क्युट छ, एकदम क्युट छ तपाईँहरूलाई। म चाहिँ यस्तो यस्तो मात्रै लाउँछु है सुजहरू, त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो मात्रै लाउँछु, हिल लाउँछु ठुलो। अनि मलाई सबैजनाले तपाईँले सानो हिल सानो चाहिँ कहिले नलाउनु हुने भनेर सोध्ने पनि गर्छ। अनि वाइट भएकोले गर्दाखेरि यो जोगाउन अलिक गाह्रो, यो लाउने बर्थडेको दिन। अनि यो ड्रेस प्याक गर्ने।
टक्क है। अनि म चाहिँ लागेँ होइन, म कहाँ गएर बर्थडे मनाउँछु, यहाँ म बस्न सक्दिनँ, एक्लै भएपछि मनाउनु सक्दिनँ म, मलाई साथी चाहिन्छ होइन। यो चाहिँ फुल मेकअपको सामानहरू चाहिँ यसमा चाहिँ यो एक साइडमा यो पछि राखौँ न, यो राख्ने। अनि यो आउटर हो बाहिरबाट, यो पनि क्युट छ, वान पिससँग लाउने। अरू चाहिँ कपडा फेर्नेहरू चाहिँ यहाँ बोकेको छु, यति छ है। यहाँ नानाहरूलाई पनि अलिअलि कोसेलीहरू छ, गिफ्टहरू, त्यो नानालाई दिने देखाउने छु। यो ड्रेस भयो, अनि यो सुज भयो। अनि म कहाँ जाँदैछु, के गर्नु, नेपालमा एक्लै छु होइन। अनि धेरै ठिक भएको छु तपाईँहरूको मायाले। खुसी हुने सिक्ने हो, आफै खुसी हुने हो, जो जे छ आफूसँग जहाँ छ त्यसमै खुसी हुने त हो, बाँचिन्जेल त्यही त रहेछ नि त होइन। मैले पनि त्यो कुराहरू बुझेको छु, धेरै दुःख भोगेर यो 2 वर्षसम्म धेरै दुःखहरू भोगेँ, धेरै कुराहरू सहेँ, अनि मैले पनि धेरै कुरा बुझेँ। अनि यो सुज हो है, सुज अरे यो। अनि त्यसपछि यो सानसानो गिफ्टहरू यस्तो यस्तो आएको छ, सबैजनालाई म देखाउने छु पछि है। यो गिफ्टहरू यहीँ हुँदै गर्छ होइन। यो चस्मा चाहिँ मेरो चाहिँ आँखा कमजोर भएर यो चाहिँ फेरि नक्कली होइन नि, आँखाको पावरको हो। यो आइड्रप पनि लाउनुपर्छ एकदम, फोन हेर्नु सक्दिनँ यो बिना। यो एन्जाइटीले गर्दाखेरि टाउकोहरू पनि एकदम दुख्ने हुँदो रहेछ है। अनि यो चस्माको खोल, यो आइड्रप यहीँ बाहिर बोक्ने हो, लाउँदा लगाइ पनि हाल्छु एकचोटि। यो दिनमा 3 चोटि लाउनु पर्ने, यसको ऊ चाहिँ कता गयो। अनि यो चाहिँ मैले यहाँनिर प्लास्टिकमा किनेमा कसलाई लगिदिँदैछु भने, किनेमा हजुरहरूले पनि खानुभएको होला नि। यहाँ त म त एक्लै भएर यो अहिले लिएको है, हाम्रो माथि मेरो पुर्खौली ठाउँमा सोलुबाट लिएको। अनि यो चाहिँ म चाहिँ एक्लै भएर खाइसक्दिनँ, अनि मैले कोसेली लाँदैछु, कसलाई लाँदैछु अन्तिमसम्म देख्नुहुनेछ। अनि यो किनेमा चाहिँ धेरैचोटि बालकुमारी मेरो दिदीले पनि लाना, यो चाहिँ अहिले म हिँड्दाखेरि चाहिँ मलाई चाहिँ यस्तै खालको ड्रेसहरू मात्रै कम्फोर्टेबल हुन्छ फेरि है, अहिले हिँड्दा लाउने हो। अनि अब यो रुमाल छँदैछ, अब मेकअपको सामान बोकेँ होइन, यत्रो ब्याग बोकेर चाहिँ म चाहिँ लागेँ, अब यहाँ नबस्ने म। अनि यो भित्र प्लास्टिक बोकिराख्नुपर्छ, भित्र लाउने कपडाहरू यसमा हाल्ने, भित्रको कपडाहरू यसमा हाल्ने, अनि सजिलो भयो, खोजिरहनु परेन। दबाई यहाँ अगाडि भयो, यो आइड्रपको खोल कहाँ पुग्यो, यो सल छोप्ने, यो पर्फ्युम पनि सानो लाउने, मेरो मेकअप त्यो बक्समा हुन्छ। अनि म मेकअपको सामान मेरो चाहिँ धेरै हुँदैन, किनकि म मेकअप गर्नु आउँदैन पनि मलाई होइन। यो कोसेली पनि यहीँ हाल्ने, प्लास्टिकबाट त फेरि चुन्न होला। यो चाहिँ कोसेली के हो, कसलाई भने किनेमा कहाँ लगिदिएको। अनि यो किनेमा चाहिँ मैले के भने बालकुमारी दिदीलाई मैले 3 चोटि जति लानु भने जहिले बिर्सिनु भयो, तर टेन्सन नगर है बालकुमारी, तिमीलाई पनि राखिदिएको छु मैले, अब आउँदाखेरि लानु, यहीँ खाँदा पनि हुन्छ होइन। अनि अर्को कुरा है, क्युट देखेको छ यो हातमा मेरो, मैले हिजो घटाएको पनि हो, यो पनि मेरो गिफ्टै हो। यो घडी फुस्केको, ए यो पनि गिफ्ट हो, कति क्युट छ, ले हेर्नुहोस् मजाले, कति राम्रो छ है। यो घडी पनि गिफ्ट हो सबै। Thank you so much है। म कहाँ जाँदैछु देखाउने छु। अनि अगाडि बर्थडे अगाडि नै गिफ्ट दिनुभएको होला, thank you so much. अनि अब बर्थडे पर्सिको दिन हो होइन, मैले त्यस्तो ठुलो मनाउने त होइन है, त्यत्तिकै आफू नजिकको मान्छेहरू सानो तिनो होइन, यसो हाँस्ने आफू जन्मेको दिन भनेर एउटा रिमेम्बर राख्ने खुसी। अनि मेघा दिदीलाई सोधिराख्नु भएको थियो सबैजनाले कमेन्टतिर पनि, बोलाउनुहुन्न भेट्नुहुन्न भनेर, उहाँलाई पनि बोलाएको छु। अघि मात्रै फोनमा कुरा गरेको, उहाँले के गिफ्ट दिनुहुन्छ त देखाउँछौँ है। अनि मेघा दिदीलाई बोलाएर फेरि हिमेश सरलाई चाहिँ नबोलाए भन्नु होला, हिमेश सर चाहिँ काठमाडौँमा हुनुहुन्न है। फेरि मैले त्यस्तो ठुलो बर्थडे मनाउने पनि होइन, मैले त्यही भएकोले गर्दा म उता जाँदैछु, कहाँ गएर मनाउँछु कसरी मनाउँछु तपाईँहरूले भिडियो मार्फत देखिहाल्नु हुने नै छ। अनि मेघा दिदीलाई चाहिँ मैले छोरी र माइसा र मेघा दिदीलाई बोलाएको, किनभने उहाँ लेडिस अब दिदी होइन, म पनि केटी भएको हिसाबले उहाँलाई अहिले टेन्सन भएको बेलामा मसँग भेटघाट गर्ने, अब बर्थडे रमाइलो त्यस्तो खुसीको केही पनि होइन, साधारण है। अनि त्यसपछि हिमेश सरलाई पनि सम्झेको छु होइन, उहाँ काठमाडौँमा हुनुहुन्न र आउनुहुन्न होला। अनि उहाँहरूको आफ्नो आफ्नो आफ्नै घरेसी टेन्सनमा छ। मैले दिदीलाई चाहिँ भनेको छु अघि फोन गरेर आउँछु, गिफ्ट के दिनु तिमीलाई भन्नुहुँदै थियो। ल अब म चाहिँ कहाँ जान्छु लाग्छु तपाईँहरूले देख्नुहुनेछ त है। Bye bye guys, पठाउ आइसक्यो, म चाहिँ लागेँ, यत्रो ब्याग बोकेर लागेँ है। म चाहिँ कहाँ जाँदैछु तपाईँहरूले देखिहाल्नुहुनेछ। मेरो रुमहरू छोडिराखेको छु बिचरा, रुमहरूलाई बाई बाई भनेर म चाहिँ लागेँ है त। कहाँ पुग्छु तपाईँहरूले देखिहाल्नुहुनेछ है त। ब्याग गरौँ छ, पठाउ आइसक्यो, लाइटहरू मार्नु पर्यो। लु बाई है त सबैजनालाई। कहाँ जान्छु म अनि कहाँ बस्छु तपाईँहरूले देख्नुहुनेछ। यता पूजा रुमको बत्ती मार्नुपर्छ होला, घरपेटी होस्। यता पूजा रुमको चाहिँ बेल उठ्यो नि उठोस् बरु। अब एक्लै बस्न यत्रो घरमा डर हुन्छ, म चाहिँ लागेँ है त, देख्नुहुन्छ। Bye bye. Hello hello hello, म चाहिँ फाइनली कहाँ आइपुगेँ, यत्रो ठाउँमा यो कहाँ आइपुगेँ, यस्तो यस्तो यत्रो ब्याग बोकेर है। आमामामामामा कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ सज्जा राईको घरमा आइपुगेँ। नाना हुनुहुन्न, गाउँ जानु भएको छ, मेरो बर्थडेमा भागेको भनेर भनेको मैले। बिचरा कति आउनु कोसिस गर्दा पनि आउनु सक्नु भएको छैन। मिस you नाना, म चाहिँ आएँ है तिम्रो घरमा, तपाईँको घरमा। मलाई चाहिँ यहाँ घर हेर्न छोड्नु भएको थियो, तर म अस्ति भागेँ यहाँबाट, फेरि आएँ है आज। नानी निया निया आऊ त। यहाँ चाहिँ मलाई बर्थडे मनाउनु पनि सजिलो, के गर्न भने पनि नानीहरू छ, बहिनीहरू छ, सानीहरू। लु यो किनीमा ल, यहाँ टमाटर र खोर्सानी पनि हुनसक्छ, घरमा बिग्रिन्छ। अब म धेरै दिन जाँदाखेरि बिग्रिँदैन, त्यो किनेमा नानालाई मनपर्छ भनेर।
नाना आउने बेला त सबै सिद्धाइसक्नु रे, नानाले किनेमा मनपर्छ भन्नु।
अनि अब चाहिँ म आज यही बनाएँ भिडियो होइन। अब भोलि छ, भोलि चाहिँ उरो म के के ऊ कुक है, ऊ बर्थडेको कुक उयो हो। हेलो, हाम्रो निया नानी हो, उसलाई पनि ज्वाइँ बोलाइदिनु पर्यो एउटा।
छ्या
कोही छ कि हाम्रो नियासँग ज्वाइँ, मेरो लागि ज्वाइँ बन्ने कोही छ? आउनु है, कमेन्ट गर्नु।
आम्बो नाना यो कत्रो खोर्सानी हो, यो हेर्नु न,
खोर्सानी अरे। अनि कत्रो छ नाना, हेर न, त्यत्रै मुलाहरू हौ।
यो चाहिँ के हो?
अनि किनेमा नानालाई साह्रै मन पराउने भनेर।
नानीलाई दिनु। ए तिमीहरूलाई गिफ्ट।
हजुर ए गिफ्ट चाहिँ मलाई अब सजना नाना भाग्नु भएको छ होइन, भन्नु रिसाउनुहुन्छ बिचरा, उहाँहरू आएर पनि मनाउ भनिराख्नु भएको छ, सानो केक काट्ने भनेर। म फेरि बर्थडे भन्नु साथ ठुलो मनाउने त्यस्तो होइन नि, यहाँनिर अब 2 वर्ष मनाइन, तनावमा जिन्दगी थियो होइन, कति भोगेँ, कति दुःख पाएँ, कति पागल भएँ, के के भयो मेरो जिन्दगी, त्यो त म भोग्नेलाई थाहा छ नि त, कति गाह्रो भयो होइन। अनि अब बल्ल मेरै मात्र भयो र डिभोर्स, बिहा भन्ने ठुलो कुरा जस्तो हुन्थ्यो नि त एक प्रकार होइन। त संसारमा कतिजनाको भछ छ नि डिभोर्स होइन, सबैजना बाँचेकै छ होइन। अनि मलाई मात्रै नराम्रो भन्न, अब त्यस्तो मलाई चाहिँ नराम्रो सोच्ला भनेर किन सोच्ने त, अगाडि बढ्ने भन्ने भयो। अहिले चाहिँ मलाई हत्तपत्त आँसु पनि झर्दैन, मन दह्रो स्ट्रङ भएर आउँदैछ होइन। जोसुकैको जेसुकैको त्यो सानोतिनो कमेन्टले फरक पनि पर्दैन पनि होइन। अनि मेघा दिदीको पनि धेरै कुराहरू हेर्छु के, उहाँलाई गालीहरू पनि आइरहेको हुन्छ के के, तर पनि उहाँ स्ट्रङ भएर लागिराख्नुहुन्छ नि। त्यो भन्ने भन्दै गरे भन्नेहरूले भनिरहन्छ होइन। म यस्तो भइसक्यो अब त मन पनि होइन। अब बर्थडेको दिन फ्यामिली मिस हुन्छ, मम्मीलाई मिस गर्छु, बहिनीलाई होइन। अब 2 वर्ष त झन् मनाउँदै मनाइन, अब यो वर्ष चाहिँ मनाउने भन्दा बर्थडे मनाउने नि यहाँ गएको हो। ल छिटो आऊ है, चिकन किन तल झर्छु ल म ल। अनि त्यसपछि 2 वर्ष त्यस्तै भयो, एकदम पागल छ। अस्ति देखिहाल्यो त बडी डिप्रेस टर्चर लिँदा बढी के भन्छ नि त्यो मनमा गुम्साउँदा त्यस्तो कुराहरू अब टेन्सनहरू लिएपछि चाहिँ त्यसरी एक्कासी अब त्यस्तो हुन पुग्यो होइन। त्यस्तो हुने रहेछ, त्यही भएर टेन्सन आउँछ जान्छ आउँछ जान्छ, बाल नदिने बिन्दास। अब एउटै यस्तो हुन्छ हाम्रो समाजहरू कस्तो छ भने, नेपाली समाज कस्तो छ भने कि एउटा हाम्रो नेपाली समाजभन्दा हामी चाहिँ होइन आफ्नो बुढालाई माया गरेर बसेर पागल भयो होइन, आफ्नो बुढा नै होस्, बुढा नै हो जिन्दगी भनेर बिहा गरिन्छ नि त। त्यो सोचेर बसेर पागल भयो भने चाहिँ नराम्रो केटी यिनीहरू केही गर्नु सकेन खत्तम भयो भन्ने होइन। त्यस्तो भने त बुढा हुँदा हुँदा बोयफ्रेन्ड बनाउनेहरू कति हुन्छ नि होइन, बिन्दास न तनाव उनीहरूलाई के मस्तीले। अनि त्यो त्यस्तो गरेर हिँड्यो भने चाहिँ राम्रो भन्ने समाजहरू छ क्या धेरै। त्यो भएकोले गर्दाखेरि अब चाहिँ म चाहिँ पुग्यो होइन, अब चाहिँ कसैको लागि टेन्सन पनि नलिने होइन, जे जे गर्नु भोग्नु भोगिहाल्यो जिन्दगीमा, माया गर्नु जति गर्नु गरिहाल्यो। अनि त्यो भएकोले गर्दाखेरि अब मेरो लाइफ हो नि त, मेरो जिन्दगी म खुसीले जिउने। त्यो भएकोले गर्दा ठुलो होटेलमा रेस्टुरेन्टमा मनाउनु त म सक्दिनँ अहिले होइन, त्यस्तो होइन। अब नानाको घर यहाँ ठुलै छ, आनन्द छ होइन। अनि मेघा दिदीलाई पनि बोलाएको छु, मेघा दिदी के गिफ्ट ल्याइदिनु तिमीलाई भन्नुहुँदै थियो। मेघा दिदी आउनुहुन्छ होला आफ्नो। अब धेरैजनाले कमेन्टमा सोध्नुहुन्छ मेघा दिदीसँग किन नभेटेको नभेटेको भनेर, आफ्नो आफ्नै कामको उसमा पनि हो होइन। अनि अस्ति भर्खर त आउनुभएको दिदी काठमाडौँ, भेटिन्छ। अनि हाम्रो रबिना, मेरो बहिनी रबिना र मम्मीलाई, उसको मम्मीलाई पनि भनेको छु। अब बर्थडे मनाउनु चाहिँ मलाई चाहिँ यस्तो झ्याउ किन लाग्छ भने चाहिँ फेरि आधी कसलाई एक दुईजनालाई बोलाएपछि अरूलाई बोलाएन भन्ने हुन्छ, त्यो भएर म मनाउँदिनँ होइन। अब बोलाएर सबैजनालाई कोही छुट्टिन्छ कोही बिर्सिने हुन्छ, त्यस्तो हुन्छ। त्यो भएकोले गर्दा मनाउने होइन, एउटा केक ल्याउने, काट्ने, नाच्ने, बस्ने त्यस्तो मात्रै हो। अनि दिदी आउनुहुन्छ, मेघा दिदी, फेरि हिमेश सरलाई बोलाएन भन्ने हुन्छ होला होइन, हिमेश सर काठमाडौँ हुनुहुन्न। अनि यहाँनिर चाहिँ किन मनाएको भनेको यहाँनिर दुईजना बाबु हुनुहुन्छ, सजना नानाको दिदीको छोराहरू, सजना नानाको छोरी अनि सजना नानाको काकाको दुईवटा छोरी भएपछि 8-9 जना फ्यामिली भइहाल्यौँ हामी होइन, नानी बहिनीहरू छ। अनि म यहाँ बस्दाखेरि बिन्दास सुत्न बस्न सक्छु, आनन्द, एक्लै हुँदिनँ। त्यहाँ त अब रङ रङ 3-4वटा रुममा एक्लै त गाह्रो हुन्छ है कपनमा। अनि त्यो भएकोले गर्दा मनाउनु यहाँ आएँ। अब पर्सि बर्थडे पनि हो, यहाँ एक्लै छु, साथी पनि हुन्छ, नाना पनि हुनुहुन्न, बहिनी नानीहरूलाई पनि साथी हुन्छ, यसो गार्जेन हुन्छ, नानाले अस्ति दिन बस्दिनु भन्नुभएको थियो। त्यही भएर हो, त्यही भएर हाँसी खुसी बिताउने हो जिन्दगी होइन। अब जे जे भोग्नु भोगिहाल्यो, आफू कति सत्य थियो राम्रो थियो भन्ने कुरा समयले बताइ नै हाल्नेछ होइन। अनि अब चाहिँ पुरानो कुराहरू जे हुनु सक्यो त्यो कुराहरू सम्झेर चाहिँ केहीमा नबस्ने, अगाडि बढ्ने हो। त्यही भएर अब बर्थडे पनि मनाएको, यसपालि मनाएको भन्नाले सानो खुसी हुने प्रयास। अनि म यहाँ आइपुगेँ। अब चाहिँ यो भिडियो हाल्छु, त्यसपछि अरू भ्लगमा भेटौँला फेरि है त। म यहीँ छु, नुहाउँछु, हेर्नु धुलोले यो बाटोमा घामले कस्तो भएको छ फेसहरू पनि। अनि अरू सबैजनालाई बोलाउनु सक्दिनँ होइन मैले। अब अहिले यहाँ नजिक नजिक मसँग फिलहाल चाहिँ को को टच छ भने यहीँ भइहाल्यो नानाको फ्यामिली। अनि अब मेघा दिदीहरूलाई बोलाएको छु, अनि अरू एक दुईजना दाई दिदीहरू आउनुहुन्छ, त्यति हो। केही होइन, नानाको घरमा यहाँ भयो फ्यामिली वातावरण भयो, नानाको घर भयो, आनन्द भयो। अनि गीत गाउने, चिसो खाने, केक खाने, नाच्ने, बस्ने, त्यति हो। अनि के भन्छ, सजना नानालाई छिटो आउनु होला, मिस you भन्न चाहन्छु।